Hello everyone, again welcome back to my mini vlog, new day new vlog है। यो के हो भनेर थाहै होला सबैजनालाई है। यो चाहिँ कोदोको पिठो हो है, अर्ग्यानिक होइन। अन्त आज चाहिँ बहिनी आएको छ नि त घर, अनि त्यही भएर मलाई पनि कोदोको रोटीहरू त पुरा मनपर्छ होइन। अन्त बहिनीले पनि पुरा मन पराउँछ, अनि त्यही भएर चाहिँ बहिनीलाई बनाइदिनु अरे, किनभने बहिनीले चाहिँ बनाउनु जान्दैन नि त कोदोको रोटी। अनि त्यही भएर चाहिँ म बनाइदिनु आँटेको साथीहरू है। हेर्नुहोस्, अब म यहाँ यसमा फिट्छु होइन। बहिनीलाई मात्रै होइन, बाबाहरूले पनि सबैलाई खाजा हुन्छ नि त। बाबाहरू कलर गर्नुहुँदैछ बाहिर, बाबा बोजूहरू पनि खाने अरे सबैजना। मेरो पनि फेभरेट भनेपछि त म पनि खानै पऱ्यो होइन। अन्त भाइले पनि खान्छ, अनि त्यही भएर अलिक निकै नै बनाउने साथीहरू है। यसमा चाहिँ यसरी हाल्नुपर्छ होइन। अनि त्यसपछि चाहिँ यसमा चिनी एड गर्नुपर्छ साथीहरू है। अब कतिको गुलियो मनपर्छ, गुलियो चाहिँ आफूलाई हेरेरै हाल्नुपर्ने हुन्छ। मलाई चाहिँ एकदमै बेसी गुलियो मनपर्छ, अनि त्यही भएर
भयो।
मैले चाहिँ यति हाल्दैँ चिनी होइन। अब यसलाई मजाले फिट्नुपर्छ है। यो चाहिँ तर यत्रो रोटी चाहिँ कहिले पोलिसक्नु साथीहरू म चाहिँ हो। अब यहाँ फिटेर चाहिँ मजाले यसलाई फिट्नुपर्छ, पानी पनि हाल्नुपर्छ, यसमा पानी पनि एड गर्नुपर्छ। म तपाईँहरूलाई पिठो फिटेर देखाउँछु ल, हेर्दै गर्नुहोस् होला।
यहाँनिर चाहिँ मैले पिठो पनि फिट्न थालिसकेँ है, पानी हाल्दै फिट्दै थिएँ होइन। अन्त चिनी चाहिँ अलिक कम्ती भएको जस्तो लाग्यो, त्यही भएर चिनी पनि थपिदिएँ मैले अलिक है। त्यहाँ मजाले पानी हाल्दै फिट्नु पर्ने हुन्छ, किनभने पिठो अलिक ज्यादै भएछ साथीहरू होइन। अन्त यो चाहिँ मजाले पकाउनु पर्छ, काँचो भयो भने चाहिँ भुँडीहरू दुख्ने चान्सेस हुन्छ है। अन्त यहाँ तवामा हालेर मैले तेल कम्ती हालेर यसरी हालेँ है। यो चाहिँ सेम गिलो रोटी बनाएको जस्तो हो, तर एउटै साइज हुनुपर्छ सबैतिर, न क्र्याक हुने चान्सेस हुन्छ है। यहाँ मजाले फिजाउँदै थिएँ मैले है। मजाले फिजाएर चाहिँ त्यहाँदेखि चाहिँ मैले यसलाई फर्काएँ होइन। फर्काएर चाहिँ मजाले पकाउनु पर्ने हुन्छ है, काँचो चाहिँ ठ्याक्कै हुनु हुँदैन है साथीहरू।
ल बोजू खानु न, दुईटा छ हौ, तपाईँ खानु न, डर छैन।
खान्न म। यत्रो कहाँ खान्छु? सुजललाई दिएन। मलाई सुजललाई दिएन ल। सुजल, सुजल, तैँले खाइस्?
भर्खर बनाउँदैछु, दुईटा तिनटा बनाएको लाप्लो बनाइहाल्यो।
सुजल।
खानु न।
बाबा चाहिँ हातै नधोइकन पो खान्छ होला।
ल हात धोइकन खाइहाल्नु त बाबा। ऊ छोरो नातिले माग्दैछ यहाँनिर।
खुसी भन्दैन नि बाबा, खै क्ल्याप गर न, खुसी हुँदैछ यहाँनिर कलर गरेर देख्यो तातो।
खानु न हौ, कस्तो खालको रहेछ, खाँदिनँ भन्छ।
एकछिन न, तातो छ दिदी। यो खाऊ, यो यसको रोटीले भरे भुँडी दुख्ने हो कि बा।
यता हेर नि ढक्कु, कस्तो भएछ, कस्तो भएछ? यता हेर्दा भाइ कस्तो भएछ?
यो फेरि ह्यान्डसम ह्यान्डसम भाइ देखेर कमेन्टहरू गर्छ होला है।
ह्यान्डसम ह्यान्डसम भाइहरूलाई कमेन्ट गर्नु, कसलाई मनपर्छ ल यहाँनिर। ल लिनुहोस् म्याडम चिया, लिनुहोस् म्याडम चिया।
उता गरिदिरहेछ है।
ल रोटी पनि लिनुहोस्, टेस्ट गर्नुहोस् है, कस्तो भयो भन्नुहोस् ल।
Thank you.
अन्त यहाँ अर्को म खानुको लागि रेडी भइरहेछ ऊ यहाँनिर।
जो
यहाँ चाहिँ म छुवा पनि खाने है। कस्तो लाग्यो, कस्तो भएछ, कस्तो भएछ हौ?
ढुङ्गा ढुङ्गा रहेछ नि छ हौ, तर मिठो भएछ।
खाएको खाएको दामी भएछ,
जोतेको नरम छ ल, मिठो छ।
मिठो। यी नरमै छ गाइस, यसले जोतेको है, जोतेको।
मेरो छोरा पल्टिरहेछ हौ,
यहाँ हाल्नु टोस भेटेर पनि खाइदिँदैछ, खेलिँदैछ हो।
खाइदिँदैछ, खेलिँदैछ।
अब चाहिँ गएँ खानु हो, मिठो भएछ। बाई बाई। कहाँ जाउँ?